घामको राप टाउकोमाथि डढिरहेको छ। खेतको आलीमा चरा कराइरहेका छन् अनि हिलोमा हलो गाडिएको छ। गोरुको घाँटीमा जुवा छ अनि हलो समातेर अघि बढिरहेका छन् तामागारे दनुवार समुदायका साइला र काइला।
दाजु नमस्कार,
नमस्कार भाइ, नमस्कार।
हजुरको शुभ नेम?
मेरो पुष्प दनुवार।
ए पहिलेदेखि नै यो खेतीपाती गर्दा तपाईँले हलगोरुबाटै गर्नुहुन्थ्यो? ए दाजु, कतिको सहज छ त यो तपाईँको अहिले आधुनिक खेती जुन ट्र्याक्टर लाउने गर्छन्, हजुरहरूले हल गोरु गर्दाखेरि चाहिँ कुन सहज लाग्छ यहाँलाई चाहिँ?
हामीले त गोरुबाटै सहज लाग्छ भाइ,
पहिलेदेखि गर्दै आउनु भएको है?
पहिलेदेखि गरेको गोरुले नै अब पहिले पनि गोरुले नै खेतीपाती गरेर खाइराखेको, अहिले पनि गोरुले नै जोत्यो खायो।
ए
सहरतिर आधुनिक कृषि, ट्र्याक्टर, रासायनिक मल र युरियाको चर्चा चलिरहँदा उनीहरूको संसार भने अझै माटो, हलो र गोरुसँगै जोडिएको छ। उनीहरू खेतमा युरिया, रासायनिक मल वा विषादी प्रयोग गर्दैनन्। पुर्खाले सिकाएको परम्परागत तरिकालाई नै विश्वास गर्दै आफ्नै श्रम र प्राकृतिक विधिबाट अन्न फलाउँछन्।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो बासु दनुवार,
हजुर पाङ्गलटारे, ए सरी तामागारे, तामागारे काइला कि साइला?
तामारे साइला।
साइला हुनुहुन्छ। यो तपाईँले खेतीपाती गरिराख्नु भएको छ नि हल गोरु जोतेर होइन, कतिको सहज छ? जस्तो अहिलेको जमानामा चाहिँ तपाईँको ट्र्याक्टर लाउने होइन, अनि त्यो जमानामा तपाईँहरू चाहिँ यो परम्परागत रूपमा आइरहेको यो जुन हल गोरु जोत्ने काम गरिराख्नु भएको छ अहिले पनि,
हो हजुर।
त्यस र यसमा कतिको फरक पाउनु भएको छ?
मेरो लागि चाहिँ हजुरको लागि एकदम मेरो यसैमा खुसी छु म चाहिँ। किन मेरो खेत छैन भन्नु सक्दैन, निकै छ, तर मेरो खेतमा ट्र्याक्टर जाँदैन हेर्नुहोस्।
हजुर हजुर।
त्यही भएर मैले हल यो गोरु अनिवार्य मैले राख्नै पर्छ।
यो खेतको जुन मलिलो हुन्छ नि, त्यो ट्र्याक्टरले राम्रो हुन्छ कि अथवा यो परम्परागत खेती यो हलोले जोत्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ भन्ने कस्तो राम्रो हुन्छ?
यसले राम्रो हुन्छ।
यसैले राम्रो हुन्छ है। कहाँ कहाँ के के अवस्था छ भनेर पनि आफ्नो तरिकाले जोत्न सकियो है।
हजुर, त्यसले जोतेको ठाउँ र उसले जोतेको ठाउँमा तपाईँको माटो कसिँदै जान्छ, माटो कसिँदै जान्छ, उब्जाबाली कम हुँदै जान्छ।
परम्परागत खेती नै राम्रो छ। हजुर हजुर
अब कहाँ कहाँको झ्यास ल्याएर अब कहिले न के अरे नउम्रिने के अरे झारको त्यो दानाहरू हुन्छ नि, त्यो दाना ल्याएर यो ठाउँमा आएर राखिदिएको हुन्छ।
हजुर।
अनि त्यही भएर पनि म त गाह्रो लाग्छ।
फसलहरू त्यो फलहरू पनि यसले गरेको खेतीले चाहिँ राम्रो हुन्छ भन्ने यहाँको भनाइरह्यो होइन?
यसैको यो हलोले जोतेको राम्रो हुन्छ हेर्नु।
ए तर यो परम्परागतलाई अहिले मान्छेले बिर्सिँदै गएको छ, आधुनिकतातिर गएका छन्।
हजुर,
अलिकति त्यो छिटो छिटो छरितो भए पनि यसले चाहिँ अलिकति विनाश पनि कम गर्छ होला आलीको कुरामा होइन?
उसले त ध्वस्त बनाइहाल्छ नि। हाम्रो लागि कतै विनाश गर्दैन हेर्नु। र ट्र्याक्टर लाउँदाखेरि घाचाघुचुक हुन्छ, न कता साँड कता के केही पनि बुझ्दैन उसले। अब छेउकुना लिँदाखेरि अलिकति छेउ त टाँसेकै हुन्छ अनिवार्य। अनि अर्को भन्छ कि यो किन साँड यसरी टाँसिस् भन्नु पर्थेन, सिधै भन्नु।
यो परम्परागत तपाईँहरूको पुर्खादेखि गर्दै आएको यो हलगोरु जुन तपाईँले अहिले गरिराख्नु भएको छ, यो परम्परालाई अहिलेसम्म तपाईँले कुनै ट्र्याक्टरहरू आधुनिक औजारहरू प्रयोग गर्नुभएको छैन आफ्नो खेतको लागि, यसैलाई नै प्रयोग गर्नुभएको छ।
हजुर, छैन, मैले
कतिको खुसी हुनुहुन्छ?
म हद्दै खुसी छु यसमा।
आफ्नो शारीरिक व्यायाम पनि भयो है, स्वस्थ पनि हुनुहुन्छ।
हजुर, म धेर जस्तो यो खादमल त मकैहरूमा धानमा त्यति लाउँदिनँ
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हो, म यही प्रश्न गर्ने आइरहेको थिएँ हजुरलाई।
म त्यति साह्रो लाउँदिनँ।
जस्तो अहिले आधुनिक खेती प्रणालीमा चाहिँ यो खादमलहरू, युरियाहरू हाल्ने गरिन्छ, डिपीहरू हाल्ने गरिन्छ, यसले अन्नबालीलाई असर गर्छ है
धेरै असर गर्छ तपाईँको अन्न बालीलाई मात्रै होइन कि मान्छेलाई पनि असर गर्नु थालिसकेको छ।
स्वास्थ्यमा? प्रयोग गर्नु भएको छैन हजुरहरूले? परम्परागत खेती प्रणालीमै हुनुहुन्छ र शुद्ध खाइराख्नु भएको छ।
म त्यति नै हो। म त्यो सागसब्जीमा पनि त्यस्तो लाउँदिनँ पनि। म आफ्नो मलबाटै उत्पादन गर्छु म।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल त हजुर।
माटो स्वस्थ भयो भने अन्न पनि स्वस्थ हुन्छ, उनीहरूको सरल विश्वास छ। त्यसैले प्रत्येक बिउ रोप्दा उनीहरू केवल अन्न मात्र होइन, आफ्नो संस्कृति, परम्परा र प्रकृतिप्रतिको सम्मान पनि रोपिरहेका हुन्छन्। घाममा बगेको पसिनाको प्रत्येक थोपा उनीहरूको सङ्घर्षको कथा हो। आधुनिकताको तीव्र गतिबीच पनि आफ्नो मौलिक खेती प्रणालीलाई जोगाइरहेका तामागारे दनुवार साइला र काइला हामीलाई सम्झाइरहन्छन्, किसानको पसिनाले नै हाम्रो भान्सामा अन्नको सुवास ल्याउँछ। उनीहरूको लागि खेती केवल जीविकोपार्जनको माध्यम होइन, प्रकृतिसँगको सम्बन्ध र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएको संस्कृतिको निरन्तरता पनि हो। उनीहरूको पसिनाले उब्जिएको प्रत्येक दानामा मेहनत, धैर्य र आत्मनिर्भरताको कथा लुकेको छ। परम्परागत खेतीको संरक्षणसँगै समय अनुकूल कृषि ज्ञान र माटो परीक्षण, कम्पोस्ट वा जैविक मलको प्रभावकारी प्रयोग तथा आवश्यकता अनुसार आधुनिक प्रविधिको उचित उपयोग गर्न सके उत्पादन बढाउन र किसानको श्रम कम गर्न थप सहयोग पुग्न सक्छ। परम्परा र नवप्रवर्तनलाई सन्तुलित रूपमा अघि बढाउनु नै दिगो कृषिको आधार हो।
Adem Chautari.com।